भन्सार रेट चाहिँ बढ्दैछ, त्यही भएर 8-10 दिन कुर्यो भने अलि बढी मूल्यमा चाहिँ विद्युतीय सवारी साधन बेच्न पाइन्छ कि भनेर चाहिँ पार्किङ गरेर राखेको हो कि। अझ चाहिँ यहाँ तपाईँको स्पेसको लागि पनि चाहिँ सोर्स लाउनु पर्ने अवस्था आइसकेको छ। म्याक्सिमम् तपाईँको 650सम्म चाहिँ पुगेको थियो, 1050 भनेको त यो रेकर्ड हो। अब अन्यन्त्र पनि यसो डुल्दा घुम्दाखेरि पनि चाहिँ विद्युतीय सवारी साधन ठुलो मात्रामा पार्किङ गरेको र राखेको चाहिँ देख्छु मैले पनि।
काठमाडौँको चोभार स्थित सुख्खा बन्दरगाह जो लामो समय चलेन भनेर व्यापक रूपमा आलोचित थियो, तर यतिखेर चोभार स्थित सुख्खा बन्दरगाहमा यहाँ भ्याइ नभ्याइ मात्र छैन, यहाँ कुनै सवारी ल्याएर पार्किङ गर्नका लागि पनि सोर्स लाउनु पर्ने परिस्थिति छ। रेकर्ड ब्रेक गर्ने गरी 1050 भन्दा धेरै सवारी साधन यतिखेर यहाँ पार्किङ गरेर राखिएको छ। बजेटको सम्मुखमा यहाँ सवारीहरू पार्किङ गरिएको छ। यो पछाडिको उद्देश्य र नियत के हो त्यो चाहिँ व्यापारीहरूले जान्ने कुरा रह्यो। तर यतिखेर चोभार स्थित सुख्खा बन्दरगाह भने भरि भराउ देखिन्छ। कति सवारी छन्, के छ स्थिति र चोभार स्थित सुख्खा बन्दरगाहमा सवारीहरू दैनिक रूपमा कति आइराखेका छन् र यसको अवस्था के छ र कति तिर्छन् व्यापारीहरूले पार्किङ शुल्क, यसै विषयमा हामी नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलसँग कुराकानी गर्दैछौँ। आशिष सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो हाम्रो चोभार स्थित सुख्खा बन्दरगाह भरि भराउ देखियो, यहाँ अहिले कति गाडी छन्, के छ स्थिति, यसको अवस्था बताइदिन्न।
अहिले तपाईँको यहाँ 1050वटा चाहिँ विद्युतीय सवारी साधन छन्, जुन चाहिँ भन्सार जाँच पास भइसकेर यहाँ व्यवस्थित रूपले व्यवस्थापन गरिराखेका छौँ। अर्को 69वटा चाहिँ तपाईँको पेट्रोल गाडी छ, जुन भन्सार जाँच पासको लागि कुरेर बसेको अवस्था छ। र यो जति पनि विद्युतीय सवारी साधन छ यी चिनबाट आएका हुन्, यी रसुवा अथवा तातो पानीबाट, र जुन पेट्रोल गाडी छ यो चाहिँ भारतीय नाकाबाट आएर बसेको स्थिति हो।
यो विद्युतीय गाडीहरू चाहिँ सबै भन्सार जाँच पास भइवरी यहाँ आएर बसेका हुन् कि बाँकी हो?
यो भन्सार जाँच पास भएर यहाँ बसेका हुन्। यिनीहरू चाहिँ रसुवा अथवा तातो पानीमै भन्सार जाँच पास भएर यहाँ आएको हो। यसको योगदान चाहिँ भन्सारमा यसको रेभिन्यूको योगदान चाहिँ कि रसुवामा छ कि तातो पानीमा छ, चोभारमा छैन।
तपाईँहरू चाहिँ केवल यहाँ राखिदिने पार्किङ स्थल जस्तो मात्रै पो हुनुभएको रहेछ त।
अब हामीले व्यवस्थापन गर्ने हो यसलाई, होइन। अब हाम्रो इन्टरमोडल यातायात विकास समितिको क्षेत्र अधिकार अथवा हाम्रो उद्देश्य भनेको व्यापार सहजीकरण गर्ने हो, व्यापारको लागत घटाउने र व्यापारमा लाग्ने समय घटाउने नै हाम्रो उद्देश्य हो, होइन। अब त्यो उद्देश्यमा चाहिँ हाम्रो एउटा भन्सार जाँचबास पनि हो, अन्तर्राष्ट्रिय आयात निर्यातको लागि सहजीकरण पनि गर्ने हो, र भन्सार जाँचपास भइसकेको पछिको जुन व्यापारिक क्रियाकलाप हुन्छ, होइन, जस्तै पार्किङै होस्, गोदामको प्रयोगै होस्, ठुलो गाडीबाट ठुलो कन्टेनरबाट सानो गाडीमा चाहिँ पल्टी गर्ने होस्, अथवा कसैले चाहिँ एक्सपोर्ट गर्नको लागि हामी प्याकेजिङ गर्छौँ, लेबलिङ गर्छौँ, यहाँ चाहिँ प्रोसेसिङ गर्छौँ भने पनि हामी त्यो ठाउँ पनि दिन्छौँ। यी सम्पूर्ण कार्यहरू चाहिँ हामीले गरिराखेका छौँ, जुन हाम्रो उद्देश्यभित्रै पर्छन्।
अब यी जुन विद्युतीय सवारीहरू यहाँ आएर बसेका छन् नि, यी विद्युतीय सवारीहरूको कस्टको कुरा गरौँ न। यो प्रति गाडी प्रतिदिन तपाईँहरूले पाउने कति हो?
अहिले हामीले चाहिँ यो खास चोभारको सुख्खा बन्दरगाह चाहिँ हामी अलिकति प्रमोसनल प्राइसै राखेका छौँ, होइन, किनभने अब फास्ट ट्र्याक नआउन्जेलसम्म चाहिँ यो पूर्ण क्षमतामा नचल्ने नै भयो, होइन। तर पनि आज राज्यलाई हामी कमाउने ठाउँमा पुर्याइसकेका छौँ। त्यही भएर अहिलेको लागि चाहिँ यो पर डे प्रत्येक दिन चाहिँ एउटा चार पाङ्ग्रे गाडी चाहिँ यहाँ व्यवस्थापन गरेको हामीले 100 रुपियाँ लिन्छौँ।
एउटा गाडी 24 घन्टा राखे बापत 100 रुपियाँ पैसा तपाईँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर,
अब यो बजेटको सम्मुखमा यति धेरै सवारीहरू आएका छन्, यो सधैँ यस्तै हुन्छ कि यो पटक अलि धेरै हो, के हो यसको अवस्था स्थिति अलिकति बताइदिनुहोस् न।
हामी नेपालमा चाहिँ हामी पछिल्लो समयमा विद्युतीय सवारी साधनमा चाहिँ हामी आकर्षित भएको चाहिँ हामी देख्छौँ होइन। तपाईँ एनी टाइम आउनुभयो भने यहाँ 500वटा विद्युतीय सवारी साधन चाहिँ एनी टाइम हुन्थ्यो। तर अहिले यो बजेट भाषणको यो ठ्याक्क छेकमा आएर चाहिँ अब यो 1050वटा चाहिँ विद्युतीय सवारी साधन आएका छन्। आज चाहिँ यहाँ तपाईँको स्पेसको लागि पनि चाहिँ सोर्स लाउनु पर्ने अवस्था आइसकेको छ। केही व्यवसायीहरूले फोन गरेर ल न आशिष सर, यहाँ त सञ्चालक त तपाईँको यहाँ ठाउँै छैन भन्नुहुन्छ, हाम्रो एक दुई दिनमा गाडी आउँदैछ, 30वटा 35वटा 60वटा व्यवस्थापनको लागि भनिदिनु पर्यो सरले भन्ने त्यो स्थितिमा चाहिँ अहिले पुगिसकेको छ। अब फेरि हामीले के सोच्नु हुँदैन भन्दाखेरि यो स्थितिमा चाहिँ त्यसै पुगेको होइन, यो हाम्रो ठुलो मेहनत छ। होइन भने निजी तपाईँको व्यवसायीले त होइन अन्त पार्किङ स्थल खोजेर पार्किङ पनि त गर्न सक्नुहुन्थ्यो नि। यहाँ त व्यवसायीहरू छन् जसले चाहिँ पार्किङ स्थल बनाउनुहुन्छ। तर हामीले चाहिँ के गर्यौँ भने उहाँसँग पटक पटक छलफल गऱ्यौँ, हामीले यहाँ सुरक्षा दिन्छौँ, राम्रोसँगले व्यवस्थापन गर्छौँ, उहाँहरूलाई चाहिँ एउटा फ्रेन्डली वातावरण प्रदान गरेको छौँ। त्यसले गर्दाखेरि आज यो हामीले चोभारमा चाहिँ यति धेरै विद्युतीय सवारी साधन आएर व्यवस्थापन भइरहेको विषय हो।
जस्तो विद्युतीय सवारी साधनप्रतिको जुन खालको आकर्षण छ, बजेटको सम्मुखसँग मैले जोड्न खोजेको, यो चाहिँ तपाईँहरूलाई यहाँनिर केवल यो ठाउँलाई प्रयोग मात्र गर्न खोजे कि बजेटको मुखमा यस्तो लाग्दैन तपाईँहरूलाई?
अब त्यतातिर हामी जाँदैनौँ किनभने हाम्रो कार्यक्षेत्रतिर परेन। हाम्रोमा भनौँ न अब राज्यले सडक बनाउँछ होइन, अब सडकमा साइकल हिँड्छ कि मोटरसाइकल हिँड्छ कि बस हिँड्छ कि ट्रक हिँड्छ कि कन्टेनर, त्यो त सरकारको हातको कुरो होइन। हामी चाहिँ व्यापारिक पूर्वाधार बनाएर व्यापारिक गतिविधिको लागि हामी व्यवस्थापन गर्छौँ भनेपछि त्यहाँ विद्युतीय सवारी साधन आउँछ कि पेट्रोल डिजेल सवारी साधन आउँछ कि कन्टेनर आउँछ कि ट्रक आउँछ, त्यो हामीले कन्ट्रोल गर्ने कुरा होइन, त्यो कन्ट्रोल गर्ने चिज पनि होइन। हामीलाई व्यापार व्यवसायलाई राज्यलाई के सुविधा के सेवा दिनुपर्छ त्यो सेवा हामी दिने हो। त्यही भएर एउटा कुरा चाहिँ के हो त भन्दा अलिकति यो बजेट भाषणको मुखमा सवारी सङ्ख्या चाहिँ धेरै नै बढेको हो, तर अब के को लागि बढ्यो कता बढ्यो त्यो हाम्रो कार्यक्षेत्र पनि भएन। त्यही भएर हामी त्यतातिर त्यति धेरै टाउको दुखाउँदैनौँ।
केवल तपाईँहरूले सहजीकरण गरिदिनु भएको छ, उनीहरूलाई राख्ने ठाउँ चाहियो, तपाईँहरूले उपलब्ध गराइदिनु भएको छ।
गराइदिनु भएको छ, उहाँहरूलाई फ्रीमा गराइदिएको होइन, उहाँहरूले राज्यलाई पैसा तिर्नुहुन्छ। हाम्रो चाहिँ बन्दरगाह चलायमान भएको छ। आज यो बन्दरगाहको विषयमा धेरै मिडियाहरूमा धेरै ठाउँ छलफल हुन्छ, भोलि यसको बिजनेस बढ्छ। यो त फ्रीमा चाहिँ प्रमोसन पनि भइरहेछ हाम्रो ड्राइपोर्टको, यो त ठुलो कुरो
अब एउटा कुरा मलाई बताइदिनु न, जस्तो कि यो बन्दरगाह जसरी चलायमान भइराखेको छ, यो सँगसँगै अर्को एउटा पाटो पनि के हो भने अब यो विद्युतीय सवारीहरूको सङ्ख्या यसरी बढिराखेको छ, तर हामीले खासमा यसलाई यसको उद्देश्य चाहिँ यसै गरी यसलाई पार्किङका रूपमा विकसित गर्नु थियो कि होइन, हाम्रो उद्देश्य अलिक फरक थियो, यसको उद्देश्य अलिक विस्तार गरिदिनु न।
होइन। उद्देश्य के हो भन्दा जस्तो तपाईँको आज चोभारको सुक्खा बन्दरगाह बाहेक अरू 7वटा जुन सञ्चालन छ यी नाका क्षेत्रमा सञ्चालन छन्, बोर्डर पोइन्टमा सञ्चालन छन्। भनेपछि बोर्डर पोइन्टको त कुनै सवारी साधन नेपाल भित्रिँदैछ अथवा नेपाल बाहिरिँदैछ भने उनीहरूलाई त कम्पलसरी त्यो चाहिँ बन्दरगाहमा छिर्नु पर्यो। तर काठमाडौँ भनेको त के हो त भन्दा यो त चोइस हो नि। यहाँ तपाईँलाई होइन म वीरगन्जमा क्लियर गर्दिनँ, तातोपानीमा गर्दिनँ, म चोभार जान्छु भन्यो भने मात्र आउने हो, यहाँ आउनलाई कुनै बाध्यता छैन। भनेपछि हामीले पनि के सोच्यौँ भन्दा यसलाई त फरक दृष्टिकोणले हेर्नुपर्छ भन्ने चाहिँ विचार आयो। यो चाहिँ हामीले परम्परागत सोचभन्दा पनि नयाँ सोचबाट गऱ्यौँ। नयाँ सोचको काम गर्दा हामीलाई कति मुस्किल भयो होला, कठिन भयो होला, त्यतातिर त कमैले सोध्छन्, तर आफूले गरेको काममा चाहिँ हामीले गर्व गर्न चाहिँ गर्छौँ। हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समितिको टिमले यसमा मन्त्रालयदेखि लिएर सबैको सहयोगमा एउटा चाहिँ हामीले नमिन्दम काम गऱ्यौँ, जुन चाहिँ आज सफल पनि भइरहेको छ। तपाईँको प्रश्नमा चाहिँ हामीले यसलाई भन्सार जाँचपासको लागि पनि र अन्य व्यापारिक गतिविधि सहजीकरणको लागि यो व्यापारिक पूर्वाधार हो भन्ने हिसाबले नै यसलाई निर्माण गरिएको हो।
अब यो म विद्युतीय सवारीतिरै अलिकति केन्द्रित हुन चाहिरहेको छु। यहाँनिर जति छन् विद्युतीय सवारीहरू रसुवामा तातोपानीमा नि त्यही ढङ्गको त्यति नै सवारीहरू अझै धेरै चाहिँ त्यहाँ पनि त्यसै गरी छन् र अन्य विभिन्न हाम्रा चाहिँ ठाउँहरूमा पनि यसै गरी राखिएको छन् भन्ने छ। के कति छ सर हजुरसँग भएको जानकारी अनुसार यस्ता विद्युतीय सवारीहरू अहिले देश भित्रिसकेका हाराहारी?
हिजो मैले बुझेको थिएँ, जस्तै अहिले चोभारमा 1050 भने होइन, र रसुवाको नाकामा 600-700को हाराहारीमा छ अरे, र तातोपानीमा पनि 500को हाराहारीमा छ भन्ने कुरा चाहिँ मैले हिजो सूचना लिएको थिएँ। अब यी बाहेक अब अन्यन्त्र पनि यसो डुल्दा घुम्दाखेरि पनि चाहिँ विद्युतीय सवारी साधन ठुलो मात्रामा पार्किङ गरेको र राखेको चाहिँ देख्छु मैले पनि।
भन्सार जाँच पास भइवरी यी बेच्नका लागि ठिक्क भएका सवारीहरू हुन्।
हो, यिनीहरू चाहिँ यो अहिले जति पनि तपाईँ चोभारको सुख्खा बन्दरगाहमा देख्नुहुन्छ विद्युतीय सवारी साधन, यी भन्सार जाँचपास भएर बसेका हुन् यिनीहरू।
अब यो चाहिँ चाप नि सर कहिलेसम्म रहन्छ कि यो कहिलेदेखि घट्दै जान्छ, यसको के हुन्छ, सिजनको स्थिति के हुन्छ?
अब हामीलाई त्यस विषयमा ठ्याक्कै थाहा हुँदैन होइन। अब हामीले
होइन, तपाईँहरूकोमा चाप कहिलेसम्म रहन्छ भन्न खोजेको मैले।
चाहिँ तिमीहरू लैजाऊ पनि भन्दैनौँ, उनीहरूले हामीले दिएको सेवा हो। अब कसैले एक वर्ष राख्छु भने पनि राख भन्छौँ, 2 दिन राख्छु भने पनि राखौँ भन्छौँ होइन। तर मलाई लाग्छ अब यो अलिकति अब मेरो विषय क्षेत्र त होइन, तर एउटा अनौपचारिक रूपमा चाहिँ क्षेत्रहरूमा यो छलफल हुँदाखेरि र भनेको कुरा सुन्दाखेरि चाहिँ अब अहिले भन्सार रेट चाहिँ बढ्दैछ, त्यही भएर 8-10 दिन कुर्यो भने अलिक बढी मूल्यमा चाहिँ विद्युतीय सवारी साधन बेच्न पाइन्छ कि भनेर चाहिँ पार्किङ गरेर राखेको हो कि भन्ने गाईगुई सुन्छु। अब त्यो मेरो आफ्नो क्षेत्र नभएर औपचारिक रूपमा होइन, अनौपचारिक रूपमा चाहिँ यो कुराहरू चाहिँ मैले सुनिराखेको अवस्था चाहिँ छ।
अब यो भिडभाड देख्दाखेरि पनि त्यसको सङ्केत चाहिँ मिल्छ नै फेरि पनि।
अब होला, अब सङ्केत देख्दाखेरि र मलाई लाग्छ अब व्यवसायीले पनि अब यसरी सवारी साधन ल्याएर नबेचिकन राख्नु भनेको एउटा त आफ्नो पुँजीको फ्रिज पनि हो, क्यापिटल पनि फ्रिज भइराखेको छ, त्यो पनि त व्यवसायीलाई खर्चै हो। त्यही भएर मलाई लाग्छ जतिसक्दो चाँडो उहाँहरूले चाहिँ बिक्री गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो हाम्रो सामान्यतया सर, यो सरले भनिहाल्नुभयो 400-500 हाराहारी त सधैँ नै हुन्छ प्रायः जसो विद्युतीय सवारीको अहिले पछिल्लो समयमा माग बढेसँगै यो अहिले जुन खालको पिक देखिएको छ 1050, त्योभन्दा अगाडि यो लेभलमा चाहिँ कहिले यहाँ चाहिँ सवारीहरू थिए कि यो पहिलो रेकर्ड हो?
यो त पहिलो रेकर्ड हो। यहाँ म्याक्सिमम् तपाईँको 650सम्म चाहिँ पुगेको थियो, 1050 भनेको त यो रेकर्ड हो। अझ मलाई लाग्छ हाम्रो ठाउँको अभावले हो, नभए यहाँ अझ थप विद्युतीय सवारी साधन पनि आउँथ्यो होला भन्ने लाग्छ मलाई चाहिँ।
दैनिक सरदर कति जति आउनको लागि इच्छुक हुन्छन्, तपाईँलाई फोन आइराखेको हुँदो वा यहाँ टिमलाई आइराखेको हुँदो, सरदर कति जति सवारी आइराखेका हुन्छन्, आउँछन्?
अब कुनै दिन अब 200 पनि आउँछन्, कुनै दिन 50 पनि आउँछन्, तर अब अहिले चाहिँ यो ठाउँ नभएर अहिले चाहिँ अब कमै आएका छन्।
अब आए नि राख्ने ठाउँ छैन।
अब कुनै कुनै निस्किँदाखेरि चाहिँ अब यहाँको सञ्चालकले फोन गरेर ल हाम्रो यति ठाउँ खाली छ पठाइदिनु भनेर 30-35वटा आएको अवस्थाहरू पनि छन्।
सबैभन्दा धेरै चाहिँ यहाँ कुन कम्पनीका गाडीहरू छन् त्यो केही खुलाउन मिल्छ?
अहिले चाहिँ यो अमोडाको पनि राम्रै सङ्ख्यामा छ र यो सिजी ग्रुपको पनि चाहिँ अलि बढी सवारी साधनहरू चाहिँ पार्किङ भएको देखेको छु मैले।
हाराहारी कति जति केही छ रेकर्ड?
अब ठ्याक्कै त्यो चाहिँ छैन, यो कम्पनी वाइज चाहिँ डेटा चाहिँ मसँग छ, त्यो म तपाईँलाई उपलब्ध गराउँला।
हजुर, हस्, thank you sir.
हस्, धन्यवाद।